संसद पुनर्स्थापनाको मुद्दालाई तपाईँहरूले किन उठाइरहनु भएको?
होइन, त्यो होइन, त्यो त आवश्यक छ नि।
चुनावमै केन्द्रित भए हुँदैन थियो?
म हजुरलाई बताउँ,
तपाईँको नेतृत्वले 2077 सालमा विघटन गरे होइन संसद, त्यो बेला के थियो, अहिले के फरक छ त?
भन्दैछु, त्यो बेलामा फरक चिज थियो, त्यो बेलाको परिवेशै फरक थियो, त्यो बेलाको माहौल फरक होइन नि।
त्यो बेला चाहिँ तपाईँको नेताले गर्नुभएको थियो, सही थियो।
अहिले के भयो भन्दाखेरि एउटा आन्दोलनपछि तपाईँको चाहिँ नि सरकारको बहिर्गमन भयो, नयाँ सरकारको तपाईँको गठन भयो। अहिले जेनजी पुस्ताको आन्दोलनबाट बनेको सरकारले जेनजी पुस्ताको माग सम्बोधन गर्न सक्छ संसद नहुँदा? संविधानको
अफकोर्स अब चुनावबाट त आएपछि त सक्नुपर्छ,
त्यसपछि त फेरि जेनजी पुस्ता तपाईँको ब्याक भइहाल्छ नि। अहिले म हजुरलाई बताउँ, 7वटा प्रदेशहरूमध्ये कुन जेनजीले कहाँबाट जित्छ मलाई बताइदिनुहोस् त। यसो भन्दाखेरि जेनजीहरू रिसाउँछन्, तर सत्यता त्यही हो। विभिन्न राजनीतिक दलका नेताहरूले नै बोलिसक्नुभयो, हेर्नुहोस् है। त्यसो भए कारणले गर्दा हामी अब यत्रो ठुलो आन्दोलन त भयो, त्यसो भए कारणले यो आन्दोलनको प्राप्त उपलब्धिहरूलाई संस्थागत गरौँ भनिसकेपछि हाम्रो कुरा के हो भने संसदको पुनर्स्थापना गरेर अहिले जेनजी पुस्ताले उठाएका विभिन्न मागहरू संविधानको संशोधन मार्फत मात्रै पुरा हुन सक्छ। संविधानै तपाईँको नरहे, संसदै नरहे संविधानको संशोधन कहाँबाट हुन्छ? त्यसो भए कारणले गर्दा अहिले जेनजी पुस्ताको मागको सम्बोधन गर्नलाई पनि संसदको होइन, संसदको पुनर्स्थापना हुनुपर्छ।
चुनाव हुनुपर्छ।